Token of love on behalf of Pokhara Tourism Council in this event.
Prateek sir,
Thank you.
Prateek sir, हजुर आउनु भएको छ हजुर, दाइ आउनु पर्यो, हजुर आउनु पर्यो। कुमार नेउपाने, दिवस भण्डारी, हिमाल नेपाली, राहुल सुनार, सुमन गिरी, हेमबहादुर साउद, ऋषिराम भण्डारी र अन्य कोही इच्छुक महानुभावहरू हुनुहुन्छ भने कृपया यहाँ अगाडि आएर नाम दर्ता गराएर हिलोमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले अहिले पुरुष हिलो दौड प्रतियोगिता गर्न गइरहेका छौँ। नाम टिपाउनु हुने आदरणीय प्रतियोगी साथीहरूलाई यो हिलोमा आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ। त्यो प्रतियोगिताको मेडल, यो प्रतियोगिताको पुरस्कार, यसको लागि मेडल र स्पेसल गिफ्ट ह्याम्पर रहेको छ।
सम्पूर्ण हलगोरुलाई कृपया यो मञ्चको नजिकै अगाडि ल्याइदिनु हुन म सादर अनुरोध गर्दछु। अब केही समयमा हाम्रो प्रमुख अतिथिज्यू हिलोको गह्रोमा झर्नुहुनेछ र यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ।
हिलो दौड पुरुष प्रतियोगितामा भाग लिने आदरणीय खेल खेलाडी साथीहरूलाई म यस हिलोमा प्रवेश गर्नको लागि अनुरोध चाहन्छु र केही अप्ठ्यारो भएको भए यहाँ डेस्क रहेको छ,
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री आदरणीय खगराज अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण भइदिनु भएकोमा पोखरा पर्यटन परिषदको तर्फबाट हार्दिक धन्यवाद दिँदै मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन म पोखरा पर्यटन परिषदका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डेस्कमा गएर सम्पर्क गर्न चाहन्छु।
अब हामी औपचारिक कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यो कार्यक्रमको लेखनाथ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओझाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आफ्ना शब्दद्वारा यो औपचारिक कार्यक्रम स्टेजबाट समापन गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख पोखरा पर्यटन परिषदका प्रमुख तथा 20औं असारे रोपाइँ महोत्सवका संयोजक श्री तारानाथ पारीज्यूलाई हार्दिक अनुरोध गर्दै यसपछिको कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका पूर्व अध्यक्ष कुशल लोक दोहोरी गायक शिवहरि ढुङ्गानाले स्टेजको कार्यक्रम अगाडि बढाउने जानकारी गराउँदै म उद्घोषक पोखरा पर्यटन परिषदको महासचिव उद्घोषणको क्रममा कुनै कमी तलमाथि भएको भए यो कार्यक्रमलाई आफ्नै हो भनी सोही अनुसार क्षमा दिनुहुन अनुरोध गर्दै यसपछि सम्पूर्ण इभेन्टका कार्यक्रमहरू दिनभरि नै चल्ने र विशेष गरी साउने प्रतियोगिता हलगोरु यसपछि रहनेछ।
हामीसित खेलहरू धेरै छन्। हिलोमा माछा समात्ने खेल छ, तगरवार छ।
आमा समूहहरूबीच असारे गीत तथा रोपाइँ महोत्सव प्रतियोगिता, हिलोमा माछा छोप्ने प्रतियोगिता, हिलोमा दौड नेपाली महिला नेपाली पुरुष, विदेशी महिला विदेशी पुरुष, पत्रकार र रस्साकसी पुरुष र महिला र बनाना क्रसिङ लगायतका प्रतियोगिता रहनेछन्। र यो प्रतियोगितामा भाग लिन इच्छुक साथीहरूले नाटा गण्डकी प्रदेशको यो इभेन्ट संयोजकको भूमिकामा रहनु भएकोले यो तालको नजिकैको स्टेजमा गएर सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। At mean time I would like to request all the foreign delegates here, you can participate on the different mode events in this program. Thank you. अब म पोखरा पर्यटन परिषदका अध्यक्षज्यूलाई औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै इभेन्ट यसपछि सुरु हुने र यो हामीले छुट्याएको खेतको सबै खेतमा धान रोपिसकेपछि मात्रै कार्यक्रम पूर्ण रूपमा समापन हुने म जानकारी गराउँदै म पोखरा पर्यटन परिषदको महासचिव यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। यसै गरी म यहाँ सानो जानकारी गराउन चाहे, यस कार्यक्रमको प्रत्यक्ष प्रसारण न्युज 24 टेलिभिजन र पब्लिक 4K टेलिभिजनले गरिरहेको जानकारी गराउँदै यसको समन्वयको लागि पोखरा महानगरपालिका वडा नम्बर 26लाई आयोजक पोखरा पर्यटन परिषद हार्दिक धन्यवाद दिन चाहन्छ। पोखरा महानगरपालिका वडा नम्बर 26 र विशेष गरी यो कार्यक्रमलाई संयोजन गर्नुहुने पत्रकार सुमन ढुङ्गानाको अग्रसरतामा न्युज 24 र पब्लिक 4 टेलिभिजनले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको।
कार्यक्रम हिलोमा दौडने प्रतियोगिता, हिलोमा हल गोरुको दौड प्रतियोगिता, हिलोमा डोरी तान्ने प्रतियोगिता, असारे गीतका रोपाइँ प्रतियोगिता, केराको थम्मनमा टेकेर दौडने प्रतियोगिता जस्ता विभिन्न रमाइला प्रतियोगिताहरू रहनेछन्। यहाँ आउनुभएका तपाईँ समादरणीय दर्शकवृन्दहरूले हेर्नुहुनेछ र सँगसँगै न्युज 24 टेलिभिजन र पब्लिक 4K television मार्फत देश विदेश विश्वभरि रहनुभएका आम दर्शकहरूले रमाइलो गर्नुहुनेछ। अहिलेको लागि म यो स्टेज अब साङ्गीतिक कार्यक्रमको लागि हस्तान्तरण गर्न चाहन्छु।
असारमा खाने दुधिला मकै, साउनमा खाने खिर, हो हो साउनमा खाने खिर भन्दै यहाँहरू सबैलाई असारे 15 को शुभकामना। आदरणीय सबै दर्शक भगवानहरू भन्दा पनि मेरो आफ्नै घर यहीँ भएको हुँदा सबै आमा बुवा दाजुभाइ दिदीबहिनी र आन्तरिक तथा बाह्य पर्यटकको रूपमा सबै पर्यटकहरूको पनि आगमन भएको छ। सबैलाई यो हाम्रो 20औं असारे रोपाइँ महोत्सव 2082 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो संस्कृति हो, यो हाम्रो रीतिरिवाज हो, यो हाम्रो चालचलन हो। यो हामीलाई यो सुअवसर मिलेको छ। यो अवसर जुटाउनु हुने, यो तारतम्य मिलाउनु हुने आफैमा कुशल सञ्चारकर्मी सुमन ढुङ्गानाको यो पहलमा पर्यटन परिषदको आयोजनामा यो भव्य कार्यक्रम हाम्रो यो बुधे ताल, हाम्रो लेखनाथमा सातवटा तालहरू मध्येको यो अत्यन्तै रमणीय ताल बुधे तालको यो छेउमा, यो फाँटमा अत्यन्तै रमाइलो असारे 15 महोत्सव 2082 सञ्चालन भइरहेको छ। यहाँ विभिन्न किसिमका प्रतियोगिताहरू पनि चलिरहेका छन्। यो बोल्ने क्रमभन्दा पनि हामी बिचमा यतिखेर लोकप्रिय कलाकारहरूको पनि आगमन भइसकेको छ। हामी गीतै गाउनेछौँ, यहाँहरूलाई नचाउनेछौँ। हाम्रो बाजा बजाइरहनु भएको थियो, नरसिंह फुकिरहनु भएको थियो, सनाई बजाइरहनु भएको थियो, ढोलक ठोकिरहनु भएको थियो। आदरणीय दाईहरूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यहाँहरू स्टेजतर्फ आइदिनु होला। हामी स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छौँ हाम्रो बाजागाजामा रहनुभएका दाजुभाइहरू, हाम्रो नौमती बाजा पञ्चे बाजाका साथीहरूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। पहिला यहाँ हलगोरुहरू दौडिरहेका छन्, हली बाउसेहरू खेतालाहरूको धुमधाम रमाइलो भइरहेको छ। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पनि हिलोमा रमाइरहनु भएको छ। सबैलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यति बेला हाम्रो बाजागाजामा रहनुभएका नौमती बाजा बजाइरहनुभएका साथीहरूलाई हामी स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छौँ र हाम्रा गीतहरू प्रस्तुत गर्न चाहन्छौँ। आजको विशेष आकर्षणको रूपमा लोकप्रिय कलाकार, यहाँले युट्युबमा टेलिभिजनमा अत्यन्तै रुचाउनु भएको कलाकार हामी बिचमा आउनुभएको छ। चिज गुरुङलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। चिज गुरुङ प्यारो भाइ, अत्यन्तै यहाँले रुचाएको मन पराएको कलाकार। त्यस्तै गरेर यहाँले पछिल्लो समयमा अत्यन्तै आफ्नो कलाकारितालाई निखारिरहनु भएको बहिनी, पोखरामा सङ्घर्ष गरेको पोखराको अहिलेको नमुना कलाकार मधु थापा मगर बहिनीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी हाम्रा प्रस्तुतिहरूलाई निरन्तर रूपमा यहाँका बिचमा जोड्नेछौँ। अत्यन्तै रमाइलो भइरहेको छ। यति बेला हाम्रो साउन्ड सिस्टममा रहने उत्तम भाइ लगायत सबै साउन्ड सिस्टममा रहनुभएका साथीहरूलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो तालबेसी ज्येष्ठ नागरिक सेवा केन्द्र, त्यसै गरेर शान्तिप्रेमी आमा समूह अत्यन्तै सहकार्य गरेर खटिरहनु भएको छ।
अब प्रदेशका साथीहरू कुन प्रतियोगिता हुँदैछ मलाई ग्राउन्डमा जानकारी गराइदिनु हुन अनुरोध छु। प्रतीक्षा
सबै सबै मेरो अभिभावकहरू हुनुहुन्छ संस्थामा, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। बद्री ढुङ्गाना दाई लगायत सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
All foreign
र यति बेला
I would like to request our foreign delegates, please join in the
हामी यति बेला हाम्रा प्रस्तुतिहरूलाई पनि जोड्न चाहन्छौँ। मधु थापा मगर बहिनी आफ्नो गर्न चाहन्छु।
foreign delegates, please come to the mud. We can start all the games. Mud race, tug of war, and banana tree walking games. Please come to the mud.
खेतको कामलाई, यो जोत्ने कामलाई यहाँले निरन्तरता दिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। शान्ति प्रेमी आमा समूहका दिदीबहिनीहरू स्टेजको दायाँतर्फ आएर यहाँहरू।
Please leave your bag in registration
सम्पर्कमा रहनुहोला। यहाँलाई आफ्नो साथीहरूले खोजिरहेको कुरा म जानकारी गराउन चाहन्छु। जमुना दिदीले खोजिरहनु भएको छ, शान्ति देवी आमा समूह कता हुनुहुन्छ? यति बेला लोकप्रिय गायिका मधु थापा मगरलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू अलिकति मिलेर बसिदिनुको लागि, हाम्रा अतिथिहरूलाई अलिकति मिलेर बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु है त। मधु बहिनीले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। शान्ति देवी आमा समूह स्टेजको दायाँतर्फ आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहनुको लागि पनि म अनुरोध गर्न चाहन्छु है त।
सन्दीप।
गोलु राजाहरू हुनुहुन्छ कि हुनुहुन्न? पानी मिठो गोलो खोली मगरको, जोडै राम्रो गोलो गुरुङ मगरको, जोडै राम्रो भेडा बाहुन मगरको। बाहुनहरू हुनुहुन्छ कि हुनुहुन्न? यता हुनुहुन्छ हो, अलि अगाडि आउनु पर्यो हिलो खेल्ने हो भने। अलि यता आउनुहोस् है त सोल्टीहरू। विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु आजको कुशल कार्यक्रम प्रस्तुत आफैमा मिठो आवाजको धनी मेरो आदरणीय दाई हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीको पूर्व अध्यक्ष हुनुहुन्छ शिवहरि ढुङ्गाना दाई। दाईले एकदमै धेरै साथ दिइरहनु भएको छ। पोखरा आएदेखि मलाई धेरै कार्यक्रमहरूमा आफूसँगै लिएर हिँड्नुहुने, गीत सङ्गीतमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म छु बहिनी भनेर मलाई एकदमै धेरै साथ दिनुहुने आदरणीय दाई, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो असारे महोत्सव, 20औं असारे रोपाइँ महोत्सव 2081 2082 जसले आयोजना गर्नुभयो,